आयोजना गर्न र यो सम्पूर्ण कार्यक्रम तयारी गर्न, यो समारोह बनाएर हजुरहरू हामीहरू सबैलाई भेटाउन चारवटा कृतिहरू सिर्जना गरेर, जुन कृतिहरू समेत जोड्दा उहाँका 16वटा सिर्जनाहरू हुन्छन्। त्यत्रो सिर्जनाहरू गरेर नेपाली साहित्य क्षेत्रलाई र चिकित्सकीय पेसाको समेत गरिमा राख्न सफल, आफ्नो वंशलाई पनि कृतार्थ गर्न सफल लेखक, वरिष्ठ युरोलोजिस्ट प्राध्यापक डाक्टर अर्जुनदेव भट्टज्यू र उहाँका कृतिहरूको समालोचना गर्ने वरिष्ठ समालोचक, पूर्व प्रशासक, प्रमुख जिल्ला अधिकारी युवराज मैनालीज्यू, संस्कृत साहित्य र नेपाली साहित्यमा दुइटै राम्रो कलम चलाउने वरिष्ठ समालोचक भण्डारी सर र लीला म्याम, जसले युनिभर्सिटीमा प्राध्यापन पनि गर्नुहुन्छ र प्रत्येक विधामा सशक्त कलम चलाउनुहुन्छ। त्यसै गरी म त महाकवि भन्न पाइँदैन भन्छन् कतिले, महाकवि नै भन्छु, कवि महाकवि कलानिधि दाहालज्यू, साथसाथै त्योभन्दा सशक्त, यी मैले अहिले विशेषण जोडे भन्दा बढी प्रतिभाशाली, विभिन्न संस्था, विभिन्न कृति र सिर्जनाबाट आफूलाई नेपाली साहित्यमा, नेपालको साहित्यिक इतिहासमा स्थापित गरिसक्नुभएका, अहिलेसम्म धैर्यतापूर्वक बसिरहनु भएको सबैलाई बोल्ने दिने हाम्रो हिसाब किताब थियो। अहिले एकदम यो समयको पाबन्दीले गर्दा त्यो गर्न नसकिएकोमा सबैप्रति क्षमा याचना गर्दै र आफ्नो शनिबार भएको एक दिनको बहुमूल्य समयलाई जसरी भए निकालेर परिवार कतिले अहिले यहाँ समय दिन नसक्ने भनेर डाक्टर साहबको बहिनीले नि भन्नुभयो कि समय नै दिन सक्दैन भने जस्तै घरका सबै मान्छेहरूको समयलाई पनि खटाएर यो कार्यक्रमको लागि समय निकालेर यहाँ उपस्थित भई धैर्यतापूर्वक अहिलेसम्म बसिदिनु भएकोमा संस्था र व्यक्तिगत तर्फबाट पनि म हार्दिक आभार प्रकट गर्दछु सबैप्रति। र लेखन र डाक्टर साहबको किताबको विषयमा सबैले चार चारजना र त्यसपछि प्रमुख अतिथिज्यू र अरू जो जो शुभकामना दिनेहरूबाट पनि धेरै कुरा व्यक्त भइसकेको छ। तर मैले उहाँको चारवटा पुस्तकहरूमा र पहिलाको कुरालाई चाहिँ छोडिदिउँ। के छ भनेदेखि वर्गीय जुन विभाजन छ देशमा, उपल्लो वर्ग र तल्लो वर्ग, लैङ्गिक छ नारी र पुरुष, अनि पठित र अपठित, जुनसुकै कुराले पनि जब श्रेणीहरू हटाउँछ, एउटा श्रेणी चाहिँ उहाँको किताबले तोड्न सकेको छैन। त्यो हो संसारको देशको रेखाको विरुद्ध बाहेक सम्पूर्ण रेखाहरूलाई भत्काएर सबैमा समता र हामी मान्छे एक हौँ, सब मान्छे एक हौँ, मानव अधिकार, स्वतन्त्रता, मुक्तिका कुराहरू सबै छन्। तर त्यसमा यो देश मेरो देश भन्ने छैन, मानवको यो विश्व हो, सबैलाई समेटेर पनि अरू किताब आउन् भन्ने शुभकामना सहित यो कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्णप्रति आभार व्यक्त गर्दै म यो कार्यक्रम यहीँ समाप्त भएको शुभकामना गर्दछु।